दुध बेसी लाग्दैछ।
एक च्याका भइसकेको छ त। हाम्रो महल, कान्छा भाइ, टाइगर। नुन चाख्यो?
मिलुलाई पुगेन।
चार।
झुलाइदिइहाल्नु, खाइहाल्ने। भुटान ल्याइदिनु नलाइदिनु
खाँदैन।
प्याज।
कान्छी भन्नु पर्यो, कान्छी।
के गर्नु भएको यो चाहिँ?
दुइटाले खाने, उचालेर उचालेर।
देख्यो?
आफा थोप्पा।
आउनु आउनु।
भाइ।
पानी पर्दैछ हजुरहरू, हेर्नु है। मैसाल। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु, म लगायत हामी सबैजना आरामै छौँ भन्दा पनि मलाई चाहिँ हल्का चिसोले रुघामार्गी लागिरहेछ। मलाई रुघा चाहिँ लगभग 3 वर्ष अगाडिदेखिको लाग्नु थालेको भने यस्तो प्रायः जसो जहिले पनि लागिरहेको हुन्छ कि अलिअलि चाहिँ। अनि यस्तो यस्तो अब ढुस्से पऱ्यो भने हल्का रुघाले भेटिहाल्छ, त्यही हो। चिसो चाहिँ सहनु सक्दिनँ, अनि त्यस्तै छ हजुरहरू। अनि आज चाहिँ हामी घरमै छौँ। हिजो आयौँ हामी चाहिँ उता ससुराल माइतबाट। अनि आज चाहिँ मेरो ठ्याक्कै युट्युबमा समस्या आएको 7 दिन भयो। अनि तर पनि आज पनि भिडियो हाल्नु चाहिँ मेरो मिलेको छैन। अनि के कसो हुन्छ है, अब मिल्यो भने ठिकै छ, मिलेन भने चाहिँ म जति पनि बनाएको भिडियोहरू चाहिँ निस्माको च्यानलमा अपलोड गर्नेछु, त्यो हजुरहरू। अनि अब के भन्नु खै, कसको आँखा पऱ्यो कसको आँखा पऱ्यो है। युट्युबमा चाहिँ स्ट्राइक लाग्यो, फर्स्ट स्ट्राइक लागेको थियो, अब अहिलेसम्म मिलेको छैन। अब हेरौँ के कसो हुन्छ। स्ट्राइक चाहिँ लगभग जीवनमै पहिलोचोटि खाएको हो कि मैले, त्यही पनि यो चाहिँ कसैले हालिदिएको जस्तो लाग्यो, कसैले युट्युबमा के भन्छ नि एउटा स्ट्राइक लगाइदिएको जस्तो लाग्यो कि। किनभने एक महिना अगाडि भिडियो हालेको भिडियोमा स्ट्राइक लाग्ने भनेको त्यही महिना त्यही भिडियो हाल्ने बित्तिकै लाग्ने हो नि त, 2-3 दिन अथवा त्यही दिन लाग्ने हो। एक महिना पछाडि चाहिँ स्ट्राइक लागिरहेछ, अचम्म लाग्यो मलाई त्यतिखेर समस्या नआएको भिडियोमा। यतिखेर आउँदाखेरि अलिकति कसैले हालिदिएको हो कि भन्ने शङ्का हो। हेरौँ के कसो हुन्छ। अब बन्यो भने ठिकै छ, बनेन भने हजुरहरूले निस्माको च्यानलबाट हामीलाई प्रत्यक्ष देख्न सक्नुहुनेछ। च्यानल चाहिँ डिलिट भएको छैन अहिलेसम्म, भिडियो हाल्नु मात्रै मिल्दैन कि हाल्यो कि गाइडलाइन भन्ने एउटा समस्या आउँछ, त्यो समस्याले गर्दाखेरि पनि सताइरहेको छ। त्यो हजुरहरू जति सक्दो सक्दो प्रयास गरिरहेको छु मैले, तर पनि भइरहेको छैन। आज पानी पर्न लागिरहेछ, मौसम यस्तै छ। अनि आज चाहिँ हामी थुप्पा र रागा को सुकुटीहरू बनाएर खानेछौँ। अस्ति नै भनेपछि हिजो हामी ससुराल माइत गएको थियौँ नि त, अनि आउँदाखेरि चाहिँ तलतिर राँगा काट्नु भएको रहेछ कसको, अनि घरमा मासु ल्याइराख्नु भएको रहेछ तिन घरलाई एक धार्नी। अनि त्यही मासु चाहिँ आज सुकुटी छ हल्का, अनि हिजो पनि पकाएर त खायौँ, अब सुकुटी चाहिँ खाउँ भनेर हो। दाइ चाहिँ कोदोको बिउ उखाल्न जाँदै हुनुहुन्छ, दाइहरूको आजदेखि रोपाइँ गर्नुहुने अरे। त्यही है त हजुरहरू, के कस्तो लाग्छ हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। अनि अब चाहिँ हामी पकाइ तुलाइमा लाग्छौँ, आपा आमालाई पनि बोलाउँछौँ, त्यही हो। अनि दिक्तेल पनि जानुपर्ने काम परिरहेछ। दिक्तेल चाहिँ किन जाँदैछौँ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई त्यही जाने दिन भन्ने छु। अनि यता हेर्नु न, काँक्राको ठाक्रा पनि लडाइँदैछ हावाले, बेलुका र अस्तिको हावाले हावा ठुलो आइरहेको थियो।
ड्याममा लडाइँदैछ काँक्रा चाहिँ, अब फल्या छैन है, यत्रो बोट छ फल्नु चाहिँ फल्या छैन, ठुल्ठुलो चाहिँ फल्या छैन भनौँ, सानो चिचिला चाहिँ लाग्दैछ, यस्तो चिचिला लागिरहेछ हजुरहरू। अनि यतातिर लगभग यत्रो झ्याङ छ, 5-6 वटा मात्रै चिचिलो लाग्दैछ कि, यो चाहिँ खासै नफल्ने सङ्केत होला। ओहो ल आउनु। छोरी चाहिँ सुतिरहेछ, हिजो खाना नखाइ सुतेको थियो, अहिले उठेर खाना टन्न खाएर फेरि सुत्ने भनेर सुत्यो। बालेहरू चाहिँ ओरतिर पस्नु खोज्दैछ। ल अनि यहाँनिर चाहिँ निस्मा धारातिर जाँदैछौँ हामी। धारामा चाहिँ यहाँ पानी ल्याउनु जाँदै गरेको, तर पानी चाहिँ छैन, त्यहाँ भएको फोहोर पानी घोप्टाएर अर्को पानी लगाउनु पर्ने हुन्छ।
जोड्नु आउँछु ल
गाग्रीमा छैन, गाग्रीमा पानी चाहिँ अब जोरेर ल्याउनु पर्ने भयो हजुरहरू।
दाजु।
अनि माछा पोखरी यता हाम्रो दाइहरूको चाहिँ हाम्रो त्यो निभारा घाँस भन्छ, यो भैँसीलाई एकदम यसको चाहिँ दुध आउँछ क्या भाँच्दाखेरि। यसकोतिर चाहिँ हाम्रोतिर चाहिँ यसको टपरी बन्छ यो पातको, देख्न सक्नुहुन्छ। चिउरीको पातहरू भेटिँदैन। भैँसीहरूलाई घाँस चाहिँ प्रशस्तै मात्रामा पाइन्छ, अरू नपाए पनि। हजुर पानी आइसकेको छ है, निस्माभन्दा अगाडि आइसकेको पानी, निस्मा त्यहाँ छ। अर्को भोको अर्को।
भयो। ए
ल हजुर हामी चाहिँ पानी लिएर जाँदैछौँ है। एक झ्याँगा, यसलाई चाहिँ हाम्रो त्यो झ्याँगा अनि ठो भन्छौँ क्या, तपाईँहरूकोतिर के भन्नुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। आँगन पनि बढाउनु पर्ने छ अहिले, अब यो पानी बसाइदिएर यो काँक्राको ठाक्रा उठाएर आँगन बढाउँछौँ हामी। त्यहाँ गोडमेल गर्नुपर्ने छ। अस्ति 2 दिन ससुराल गएको, काउली परिसकेको छ घरमा, पानी परेको परेकै बर्खामा छिट्टै यस्तो भइहाल्छ, देख्न सक्नुहुन्छ। धेरै
चलाएको। मकैहरूको चाहिँ खासै जरा जाँदैन क्या।
यो चाहिँ बेसार है हजुरहरू, बेसार हाल्दैछौँ हामी। बेसार अनि नुन ल्यायो।
नुन दिएको छैन।
ल हजुरहरू, हामी चाहिँ यहाँनिर आँगन पनि बढाउनु पर्ने छ अनि झारहरू उखाल्दैछौँ। उखाल्दैछौँ भन्दा उखाल्नु सुरु गरियो। त्यहाँ चाहिँ हाम्रो पानी बसाइसकेको छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। त्यो कोदाली छ, काट्नुपर्छ त्यसलाई।
छ त्यही।
च्वाट्ट पानी के हो, पर्छ होइन, पर्नु थाल्यो। ल हजुरहरू, हामीले आँगन सफा गऱ्यौँ। त्यस पछाडि निस्माले चाहिँ फोहोर फ्याँक्दैछ। अहिले चाहिँ यस्तो छ मौसम। यता हाम्रो पानी पनि उम्लिसके जस्तो छ, जस्तो होइन उम्लेर पनि सेलाइ के हो, सेलाए जस्तो छ उम्लेर पनि। त्यो हजुरहरू पानी पर्दैछ, सिम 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 पर्दैछ। यतातिरको चाहिँ हामीले नतासेको, यो चाहिँ यसो के भन्छ माछालाई चारो हुन्छ क्या यो चाहिँ, त्यही भएर यतातिर हल्का तासिन्छौँ हामीले। अझै उता तास्नु बाँकी छ त कुखुराहरू उतापट्टितिर। त्यही च्यानलको बारेमा अहिलेसम्म रिसर्च गरिरहेको थिएँ, आज 7 दिन भइसकेको थियो, भिडियो पसेन। अनि त्यही भएर के हो रुपी रहेछ, अनि त्यही भएर निस्मालाई छोडिदिइरहेको थिएँ। निस्मा चाहिँ यहीँ थुप्पा लगाइसकेको।
छैन उम्लेर सेलाएछ।
यहाँनिर मासु सुकुटी काट्न थालिसकेछ, देख्न सक्नुहुन्छ। सुकुटी हिजो मात्रै बनाएको थियो, सुकेको छैन। यता गोप्रोबाट भिडियो गर्दै यता पानी पनि उम्लिसक्यो होला, अघि उम्लेर पनि सेलाइसकेछ।
माथि यहाँ
अब कन्टिन्यू यहाँ मोबाइलबाट गर्छु म। ल हजुरहरू, सुकुटी चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अरू केही छ सुकुटीमा हाल्ने?
चाउचाउ छ,
चाउचाउ सुकुटी बनाउँछौँ हामी हजुरहरू।
प्याज चाहिँ काटिसकेको छु, यसमा खिचेको छ। सक्दैन।
कति सानो सानो राँगा काटेको थियो के अरे हजुरहरू। बाँकी सुकुटीहरू पनि यता छ है हजुरहरू, पाहुना आउनुहुन्छ होला भनेर राखेको छौँ हामीले। यो चाहिँ टक्कसँगले मजाले सुकाएर राख्यो यसलाई। पानी त उम्ल्यो कि उम्लेन अघि?
उम्लिएर थाकेको नि क्यामेरा चार्ज गर्दा गर्दै, अनि त्यस्तो भयो के अरे। अनि प्याज चाहिँ यहाँ माथि छ ल। आज म चाउचाउ दुई खालको लिएको छु। फेरि
चार्जरहरूले त्यो लाइन आयो अरे,
आएको छ नि,
एकछिन फोन चार्ज गरिदिनु पऱ्यो क्या। ल हजुरहरू, हाम्रो चाहिँ यहाँनिर थुप्पा हाल्ने बेला भयो। अघि पानी उम्लेको, म कामले व्यस्त भएर त्यत्तिकै भयो। फेरि यहाँनिर उमालेर गर्दैछौँ। दाहरूले चाहिँ खाना 1 घन्टा अगाडि खाइसकेको अरे।
म त खाएको छैन।
बहिनी
फेरि अब यहीँ खानुपर्छ होला।
खानुपर्छ।
यसो बाँधमा राम्रो राम्रो देखिँदैछ। अब घरमा पनि खानु त खाइयो एउटा कुखुरासँग।
कुखुरा
हिजोको भैँसीको थियो, अब कुखुरासँग खाइयो। फेरि अब यहाँ थुप्पा र भैँसीको खाँदैछ।
कुखुरा काटेको
पानी बुढा।
के काट्छ?
उसले सिलाउँदैछ। खै के खेल्दैछ? थन्का लगाएकै थिएन, कागजहरू चाहिन्छ होला भनेर। म थन्का लगाइदिएर आउनु पऱ्यो अहिले च्यात्छ है त्यो।
ल है हजुरहरू, हाम्रो थुप्पा चाहिँ धमाधम उम्लिँदैछ, देख्न सक्नुहुन्छ। एक च्याका भइसकेको छ थुप्पा। अब यसलाई मजाले धोई पखाली 2 केजी थुप्पा, लगभग 2 केजी खाइसकिन्छ होला है परिवार, 4 केजी होला परिवारले सबैलाई त। पानी पर्दैछ हजुरहरू बाहिर चाहिँ।
अब
ल हजुरहरू, हामी चाहिँ यहाँनिर थुप्पा पाकिसक्यो, अब उतार्नु लाग्यौँ। त्यही छ त उमाथि मासुमाथि। कता हिँडेको? पानी आउँदैछ है, जाऊ लु गएर सिलाउँदै गर, म अहिले आउँछु।
म कोदालो
पानी हेर त, पानी पाकेको छैन थुप्पा।
पाक्यो होला, नपाकेर पस्ताउँदैछु क्या, खानु चाहिँ छैन।
उतार उतार,
कसरी धुनु?
यहीँ राखौँ पानी, यहीँ लिएर यहीँ धुौँ
पानी आधी मात्रै छ।
क्याग्रीमा।
अँ।
यहाँ टिन पनि पकाउँदै गरौँ न। त्यहाँ बसेको
कत्रो पानी पर्छ हौ।
यसो गर न, भाइले हो त पक्रिदिन्छ उ त रातो, अनि तिमी खनाऊ।
त्यता पनि त सक्दिनँ।
खै म खनाइदिन्छु
ल्याउनु त
उता।
पौडिनु सकिँदैन होला नि त नि।
तातो छ नि त हौ।
ए पानी खनाउनु चाहिँ कहाँ
ए समाउनु
ए
गमलाङ गुम्लुङ खनाउँछ त, घप्लक्क होइन, बिस्तारो खनाउनु।
हात त बाफले
आइडिया छैन आइडिया मिसहरू के हो
लडेर भए उयो पलाउनु त
को?
एउटा
पछाडि पल्टेर बस्दा अगाडि आउनु भएको भनेर हिँडेर पहिला जान्छ।
ल झ्याम्म पानी हाल एक गाग्री,
यो
अब झ्याम झ्याम धुने भइहाल्छ।
यस्तो लागेको आछ
लगाइदिनु न सुँगुर चारा।
त्यही पनि लगाइदिनु न। अनि अर्को पालि आउनु ल, म लगाउँछु।
घरबाट खोला बग्दैछ हजुरहरू, पानी यहाँ थापिँदैछ, पानीहरू पनि यस्तो परिरहेछ है हजुरहरू, गाह्रो छ। हाम्रो काँक्रा उठाइदिउँ भनेको काँक्रै उठाउनु पाइएन आज।
कहाँ राख्ने?
म भित्रमा के लगाउँछु
खै कस्तो भयो?
कहाँ राख्नु भनेको होइन?
ल हजुरहरू
भित्र
गर्मी भेटिन थिएँ बाइक सुरुमा जाँदा भेटेँ, अघि गरेको भेटेँ।
त्यहाँ त भेटिहाल्यो।
अस्ति भेटिन थिएँ कि।
भाइ कतापट्टिबाट आएको होला? हजुरबा अलगै थियो होला नि त।
हजुर सबैभन्दा पुन्टे हो, माउलोपट्टि गएको क्या, माउलोपट्टि।
माउलाको दाइहरू पनि अलगा अलगा छ नि है। तर मैले सिलौटै ल्याइन छु।
ल्याउ ल्याउ ल्याउ।
आज दुईवटा मसला लाउने हुन्छ हौ, पानी आएको छ।
ल
घर गएर झर्नु पऱ्यो, नानी लिएर आउँछु।
हुन्छ भरे म त्यहाँ गएर त्यहाँ मागेर लिएर आउँछु आफूलाई अघि म बनाउनलाई।
के किनेर
हो,
तेल हालिदेऊ, तेल हाल्नु
यहाँ त गफ गर्दै बसेको त। भोलि निकै लानु ल, यति यति पुग्दैन
खुसी गर न खुसी। खोर्सानी त नहाल्ने होला होइन?
दुई तिनवटा लिएको त उताबाट त्यसलाई चटचट काटेर भातमा त्यो सलाद हाल्ने। अझ त बटुको नभए पनि खाने सबैजनासँग। एक दिन चाहिँ बलियो मोमो सुँगुर काट्यो भने चाहिँ मोमो खानुपर्छ ल खपेर। एउटाले मैदा, एउटाले मासु, एउटाले प्याज, अनि अरू अरू लिएर।
म चाहिँ मोमो मसला ल,
तिमी के खप्छौ?
म मासु भात नि।
पैसा छ?
अँ, सबैभन्दा हो।
खुत्रुकेको झिकेर हाल।
मसला।
म चाहिँ के खप्छु भने म चाहिँ चम्ची
होइन, तिन घरले, तिन घरले हो भाइ, तिन घरले हो त्यो त भाइ। तपाईँहरू खानु चाडबाड बनाउने खालको ल्याउनुपर्छ मासु।
4 केजी।
आउने चौरातीमा खाए त हुने नि, मासु काटे त हुने नि।
कस्तो गर्दा यो पानीको फोका थियो।
अरे कोही ओ क्याप टोपी कसले दियो?
भाइ चाहिँ छिटो नै
गनाएर होइन।
डरेर खट्टी भइसक्यो।
खट्टी नै बनाउने हो नि त, धेरै मसला नलाउनु,
ए म त लाउँछु त अनि बुढाले
के खाएको
कालो देख्नु।
हुन्छ होला, के खाएको अरे?
मसला हाल्नु पुगेन हजुर।
होइन,
बसन्त पनि बच्न खोज्छ।
म त होइन जस्तो लाग्यो, होइन जस्तो लाग्यो।
बेसार हालेन, बेसारै हजुरहरू। यो चाहिँ मिसमालाई यसो गफ हान्दै क्या। हाम्रो क्यामेरा यता छ, गोप्रो क्यामेरा। ए बङ बङ्गै हाल्यो नि बाउ, के गर्नु, पावर पुगेन। भित्र भित्र हौ, यता ठाउँ छैन कि यतै आऊ, यतै आगो ताप्नु।
आउन ल यतै त्यहाँ
आगो ताप्नु यता आउनु।
आपा आइपुग्यो हजुर। आमा
हो नि घर आएको त
आमा माझको घरतिरै जस्तो छ।
म चाहिँ गरिहाल्छु
सुकुटी भुटाइ छ,
ए
राजाको सुकुटी। मरो परो
आफै मिलाएर बुझ्यो नि।
भिजेर आइपुग्नु भएछ बाउ पनि। र चाउचाउ हामीसँग 2 प्याकेट छ, चाउचाउ पनि हाल्छौँ सुकुटीमा। कुन चाउचाउ त्यो?
पिरो अगाडि
अकबरे खोर्सानी तिते करेला।
अलिकति भातसँग खानु सक्छु म पनि। यो भातसँग मिठो हुन्छ क्या, अलिकति भन्छ हुन्छु।
भित्रको भित्र भयो हजुरहरू, बाहिर पनि निस्केँ म एकछिन। पानी थोरै थोरै रहिरहेछ, मौसम यस्तो छ है, तर केही छैन मौसम। तर जति धुम्म पर्यो, कुहिरो आयो हरायो, दामी देखिन्छ क्या त्यसरी चाहिँ। त हाम्रो महल, कान्छा भाइ, टाइगर, टाइगर चाहिँ सुइसुई लगाएको स्याल आयो भनेर खेद्नु गयो। यो चाहिँ हाम्रो दाजुहरूको घर, छिमेकी दाजुहरूको घरमा नस्पति पनि फलिरहेछ, देख्न सक्नुहुन्छ।
कताको मकैहरू पाक्नु लाग्यो हजुरहरू देख्न सक्नुहुन्छ यताको चाहिँ। भिज्यो जवानी।
म लान्छु
यता चाहिँ हाम्रो यो
म तपाईँकोमा जाउँ न त भरे यसो सम्झौता गरेर।
ल चढ्यो होला त।
अहिले भर्खर चलाएर छोपेको भाइ लगाइदिनु टाउको माथि पाकेको थिएन होला।
रस आज यो तरिकाले बनाइँदैछ हामीले, सुकुटी र चट्ट लाएर रस हालिदिँदा पनि भयो। हाल अझै पुग्दैन। आमाको दारी पलाएछ।
त्यो काँक्रा मिलाइदिनुहुन्छ भनेर तार ल्याइदिएको थिएँ।
के छैन? किन चाहियो पैसा? ओहो पढ्दैछौ? त्यहाँ फुपूले सिकाउँछ ल तिमीलाई। आमा चाहिँ यता आएर बसिरहेको रहेछ अघि, सुर्ती खाँदै खाँदै पक पकी धुवाँ लगाउँदै धुवाँ
त्यति नै राम्रो खानु नपाई पुगेको पानी आएर
बिताए।
खानै नराम्रो।
पानीले बितायो कि टक्मेले चितायो कि भन्थ्यो पहिला सिरियलमा।
के लियो?
टक्मेले बितायो कि पानीले चितायो कि के पो भन्थ्यो।
सक्दो है, सक्दो, ठुलो ठुलो, अझै अझै अलिक तान अनि पक।
सुर्ती खाएको।
अलिक ठुलो तान न हौ।
ल
मलाई चिनाउ त के छ त्यहाँ? स्याउ देखाऊ, एप्पल देखाऊ त मलाई।
स्याउपल मिलाएर त स्याउपल।
यता छ हौ एप्पल। ल हजुरहरू सब्जी चाहिँ यस्तो बनायौँ है हामीले, उम्लिनु लाग्यो। ओ नुन पो लगाएको छैन जस्तो लाग्यो। ए सब्जी पनि ल्याइसक्यो उतारे। कुकुर चाहिँ यता किन के खेलिरहेछ कि यहाँ न्याउरी मुसा आए जस्तो छ। खोज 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 खोज। न्याउरी मुसा लोथर के भनेको चाहिँ त्यो के हो भने चल्ला कुखुरा खान्छ कि त्यसले चाहिँ। खोज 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 खोज। अब खाना खाउँ। ओइ नगर नि छोरी, हेर न त्यहाँ फुटबल खेल्दैछ प्याप्सीको केटाकेटीहरू।
सन्जु भाइलाई दिइहाल्छु है।
सन्दीपले जो न भनेर हेर्छ पो त फर्केर।
झोला बोक्छु खान्छु।
मिलाएर रोक्नु।
बटुकोमा पनि खानु ल।
ल मलाई चाहिँ नपर्छ, म अन्तिममा तिमीलाई सायद पर्छ। सब्जी चाहिँ यस्तो दामी भएको छ नि। नुन चाख्यो भयो। ए
मिलुलाई पुगेन।
4 5 पाँचवटा छ त।
आपा आमा दाजु भाइ बुनु मिलुलाई थाल्नु नगर्नु न, तिमी थाल्नु भन्नु।
1 2 3 4 5 6 जना, 6 जना।
बुनुलाई
भट्को पनि छ त अनि त्यसै त धेरै भइसक्यो।
एकैछिन न बाबु,
तिमी भान्सा नगर्ने?
झुलाइदिइहाल्नु, खाइहाल्ने। चम्पी
ल।
झोला झोला झोला।
झोला झोला बोकेर खाने अरे, भाइले लगिदिन्छ अरे किताब फेरि हो।
झोला चाहिँ खै त मलाई देऊ त। खै त अलिकति। म बोकिदिन्छु क्या, भाइले लाँदैन। हँ? कसले हौ?
के गरेको?
भाइ हिँड्नु त सक्दैन।
अनि कपाल गाँस लगाइदिएन।
तिमी हातले खाने, म त चम्चीले।
यसमाले चाहिँ यहाँनिर रस हालिसक्यो। हात पोलो फोटो खिचिदिन्छु, खाऊ ल कम्मर।
मासु जानु भुइँमा खाएको सबै।
मासु जति यता लिएर पनि भुइँतिर रहेछ अनि कहाँ जान्छ त। ल खिच्ली खिची ल।
के हो जिब्लो?
ल है हजुरहरू, यसरी चाहिँ हामी आज बनाउँदैछौँ।
लगाइदिउँ कि नलाइदिउँ तिमी?
म
खाँदैन।
प्याज
हेर्नुहोस् है थुक्पाको डिजाइनहरू।
म चम्ची।
यसरी नै।
अलिक यता बस्नु है, अलिक यता।
यो चाहिँ सलादमा प्याज छ अनि खोर्सानी पनि बनाएको छ अनि पिरो खानेहरूले।
ल ल। ल ए अलिक पर जाऊ मिलु, पर अलिक उता।
बुनु चम्ची झिक्नु न।
हातले कसले ल हेर।
ए
भाइ खोर्सानी।
मेरो खुट्टामा पनि धर।
खाने नि।
चम्ची कि काँटा हो?
काटा काटा।
गल।
मलाई पनि पस्केको हो।
यो सबैहरूलाई सबैजनालाई भाग लगाइराखेको हो।
कति हो यहाँ त चम्ची।
ल ओइ भान्से गर्दा।
आपाले हातले खाने हो चम्चीले?
चम्चीले खान्छु।
ए मेरो छोरीलाई काँटा छ है।
उग्रेर हुन्थ्यो।
दिन्छु त।
ल आमा तल।
पक्रिनुहोस्।
काँटा भयो
आपर पर।
काँटा दिएको।
आमालाई, आमालाई यहाँ,
यता यता यता।
बुवा यता।
म त हो साइली।
यति खानु न,
किन हौ?
त्यत्रो नखाने खायो भने अलिकति त्यत्रो नखाने।
खानु न त्यति, खानु न खानु।
म त यहाँ बस्छु।
आमा तल।
बाल्दैन नि।
सर्लक्कै हो भतिज। भतिजलाई कपाल काट्दा सुहाउँदो रहेछ हौ। ह्यान्डसम। हात काट्छ त टिङ्ग्यो त।
अलिकति छ।
कस्तो छ त टेस्ट कान्छा? कान्छी भन्नु पऱ्यो, कान्छी।
मलाई नदिने।
कस्तो छ टेस्ट?
आया मलाई उता फर्केर
भयो।
वा ल भयो।
भयो।
मिठो भयो।
आउनु बस्नु मसँग।
ल
यता मिस कस्तो छ नि टेस्ट?
ल झन् म चमच भाइलाई।
नाक फुल्लाउँछ टेस्ट सोद्धा।
आइ
अघि हेर्ने मुखमा नटी नटी हाल्दै थियो कि अहिले हो त्यसरी खा।
हात धोएर आएको म त।
खाऊ
के गर्नुभएको यो चाहिँ?
मासु जति भयो पछि।
ल ल आमा बाउ, फादर मदर।
अब ल्याउँ है त अब।
म खुवाइदिन्छु बुवा। ल ल ल ल।
खाने होइन, खुवाउने होइन होला।
आमा चाहिँ हातैले
म त चम्चे त खानै जान्दिनँ।
तपाईँ खानु
यत्रो नखाने साइली।
खानु नि, त्यति त दुई घाँसमै सकिन्छ होला हौ।
साह्रो भयो, अहिले खुवाउनु सक्दैन नलाई भयो।
भाइ।
आमा छोरीले खतरा खान्छ नि फेरि। यता हेर हो, यस्तो कस्तो छ छोरी?
ल बुवा त भात मात्रै गर्नु।
भात खाइरहेको छु।
यस्तो छ?
अप अप बिस्तारो।
कोकुको स्टाइलले खाएको क्या।
ए ए
Up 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 up.
दुइटाले खाने, उचालेर उचालेर।
ल ल छोडिदिनु न, हेर्नु न मैले तानेको त ऊ पो गर्छ, हुँ पो गर्छ मलाई त।
काँटा चम्ची।
पल्टिन्छ है, पल्टिन्छ है।
पोख्यो भने अनि तँलाई
रमित हेर्नुमा।
दिनु भाइ, मासु चिमर्दैछु ल।
के न हौ? ऊ त्यहाँ थुप्पा थुप्पा छ त्यहाँ।
नानी एकछिन है थोप्पा छ है।
बाहिर चाहिँ कन्टेनरहरू हेरिरहेको छ।
थुप्पा छ।
बुनु त थोप्पा तानिदिनु न तिमीले त्यसले।
कन्टेनर।
दादी।
के भात हुने? ल यहाँ धुवा।
ए
भतिज
मलाई पानी ल्याइदेऊ न।
तिमीले दिने?
है।
झोलाले पछाडि।
पिरो छ हौ खाने।
ल म दिन्छु।
अब छिटो खाऊ है, अनि हामी कोदो रोप्नु जानुपर्ने अहिले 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 अहिले।
रमित उहाँ झ्यालबाट
ए चुचु
कसलाई पानी? बाबालाई हो।
झोला मान्छेभन्दा झोला।
ओ भे राम राम राम। ए यति छिटो।
छोरी खाऊ न।
कोकोसँग बस्छ होला दादासँग। हो क्या? हो ए अगाएको अरे भाइ त फाल्नु पो त।
अबि
छोरी चाहिँ नाच्दै हुनुहुन्छ है यहाँनिर।
ए
ए
म चाहिँ के हो हेर्ने
भाइको के
माथि टाउको हेर्छु फेरि यता नि क्या।
बुवा पछाडिबाट हालिदिनु न।
ल है हजुरहरू, हामी पनि यसरी खायौँ।
खाने।
नानी भोटाउने पाउँदैन।
भिडियो भएको छैन भाइ?
यही भिडियो हुन्छ छैन।
भइरहेछ
हुन्छ बुवा।
बेटी छ त्यसो।
छिटो छिटो अहिले बनाउनु ल भिडियो मिल्दो देख्यो। ए
आपा थुप्पा भाइ अनि नानीलाई
आउनु आउनु भयो। ए यसले खाऊ त, यसले लिएर आएछ। त्यसले आउँदैन। ए एकछिन है, आउँदैन सबै ल। यहाँ छ पानी,
हात कतिखेर धुन्छस् हौ नानी? हात कतिखेर धुन्छ?
होइन
होइन,
यहाँ त पिरो छ।
मेरो पनि पिरो छ।
यहाँ है मिल्यो।
ला कता लडाइँ नि के हो बस्दैन औँलाले कम्ती चाहिँ टिप्छ।
ए छिटो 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 भयो ल।
के गर्छ हौ नानी चाहिँ तत्तर पत्तर। ल बाबा पानी ल्यायो। आमा झोलाइदिउँ नानी भो।
के हौ आया आपा खाने आमा।
मलाई यही ठिक हुन्छ।
मैले भात खाएन भने।
हो हजुरहरू पानी हेर्नु न, पानी परेको पानी पर्दैछ। एउटा कुखुरा त्यहाँ, अरू चाहिँ तल गएर बसिरहेको छ यहाँ। पानी मौत लागेको है यो चाहिँ। ल हिँड हिँड हिँड, ल ल।
यहाँ हेर्नु।
पानी पर्दैछ हजुरहरू, हेर्नु है, मुसलधारे पानी पर्न थाल्यो। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि म चाहिँ अहिले कोठातिर आइसकेँ। कोठातिर चाहिँ हाम्रो यस्तो हुन्छ है सामानहरू, हेर्नुहोस् है, लथालिङ्ग सामानहरू छ।
यो स्ट्यान्डहरू, गोप्रोहरू, हेलमेटहरू अनि पानी पनि मैले हिजो बेलुका तिर्खा लागेर ल्याइरहेको थिएँ। एक गिलास चाहिँ खाएँ अनि एक गिलास छ। सो हजुरहरू अर्को भिडियोमा तपाईँहरूमा आउनेछु। अपि यो भिडियोमा चाहिँ छुटिराखौँ है त हजुरहरू। बाई बाई सबैलाई, माया छ, सम्झना छ।